नेपाली कंग्रेसको 15औं महाधिवेशन पुसमा गर्ने निर्णय। सानेपामा बसेको केन्द्रीय समितिको बैठकद्वारा पुस 26 देखि 28 गते 15औं महाधिवेशन गर्ने निर्णय गरेको प्रवक्ता प्रकाश शरण महतद्वारा जानकारी। आगामी पुस मसान्तसम्म महाधिवेशन गर्ने गरी पेश हुने कार्यतालिका सर्वसम्मत पारित गर्न सभापति शेरबहादुर देउवाको निर्देशन। बैंक तथा वित्तीय संस्थाले प्रदान गर्ने व्यक्तिगत ओभरड्राफ्ट कर्जाको सीमा 50 लाखबाट बढाएर 1 करोड रुपियाँ कायम। नेपाल राष्ट्र बैंकद्वारा सार्वजनिक चालु आर्थिक वर्ष 2082-83 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा अनुसार निक्षेप सङ्कलन दर भने 2.75%मा यथावत। वार्षिक औसत 5% मुद्रास्फीति कायम गर्ने उद्देश्य अनुसार पहिलो 3 महिनामा मुद्रास्फीति 1.67%मै सीमित। विदेशी विनिमय सञ्चितको अवस्थामा पनि उल्लेख्य सुधार देखिएको राष्ट्र बैंकको भनाई। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालसँग भेटघाट। भेटमा आयुक्त भण्डारीबाट माघ 11 गते हुने राष्ट्रिय सभा तथा फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि आयोगले गर्नुपर्ने तयारी र भए गरेका काम कारबाहीको बारेमा जानकारी गराइयो। निर्वाचन आयोगको सक्रियता र पहल कदमीले निर्वाचनको राम्रो माहौल बनेको भन्दै निर्वाचन सफल बनाउन आयोगको काम प्रशंसनीय रहेको अध्यक्ष दाहालको भनाई। नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीद्वारा घनश्याम भूषाललाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दियो। देशको कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट नेताहरू भ्रष्टाचारमा डुबेकाले देश सङ्कटमा पुगेको भनाई। राजनीतिक दलहरूले नै चुनाव हुन नदिने अवस्था सृजना गर्न सक्ने भएकाले सजग हुनुपर्ने नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालको जोड। प्रचण्डको नेतृत्वमा भएको एकता देशको हितमा नरहेको र राम्रो सन्देश नदिने तर्क। चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको स्पष्टोक्ति। चलचित्र क्षेत्रसँग सम्बन्धित केही सङ्घ संस्थाहरूले आफूहरूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी। यसपटक चलचित्र विधेयकलाई उपलब्धिमूलक बनाएर पारित गर्न सहयोग गर्ने प्रतिबद्धता। चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जथाभावी हुन नदिने भन्दै चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने भनाई। सरकारले तोकिएको मितिमा नै निर्वाचन गर्नुपर्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकार गठनमा आफूहरूको पनि भूमिका भएको भन्दै आग्रह पूर्वाग्रह नराखी तोकिएको मितिमा नै चुनाव हुनुपर्नेमा जोड। अन्तरिम सरकारका मन्त्रीहरूलाई दीर्घकालीन असर पर्ने काम नगर्न आग्रह। सडकबाट कसैलाई अपराधीकरण गर्न नमिल्ने अर्थमन्त्री रामेश्वर खनालको भनाई। प्रत्येक आन्दोलनमा निजी क्षेत्रमाथि प्रहार हुने गरेको भन्दै कानुनी राज्यमा कसैको सम्पत्तिमाथि हमला गर्नु सही नहुने चेतावनी। विगतमा विदेशी लगानीकर्ताले नेपालमा गरेको कतिपय लगानीको स्वामित्व आज नेपाली व्यवसायी र नेपाल सरकारको स्वामित्वमा आएको उल्लेख। सरकारले निजी क्षेत्रको विश्वास बढाउने गरी काम गरिरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको भनाई। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्रको विकास र विश्वास अभिवृद्धि गर्ने सरकारी नीतिगत र कार्य पद्धतिमा सुधार गर्ने गरी काम गरिरहेको जानकारी। अहिलेको सरकारले जेनजी आन्दोलनको मर्मलाई केन्द्रमा राखेर आफ्नो कार्य गरिरहेको जिकिर। राष्ट्र र राष्ट्रियता रक्षाका लागि कम्युनिस्ट पार्टीबीच एकता भएको नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालको दावी। जनताको वीर मर्कालाई सम्बोधन गर्दै सबै किसिमको विकृति अन्त्यका लागि नयाँ सोच बोकेर अघि बढेको धारणा। आउने चुनावबाट देश बनाउने पार्टी ठूलो शक्ति बन्ने अभियानमा जुट्न पनि आग्रह। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बलियो कम्युनिस्ट पार्टीको आवश्यकता नरहेको नेपाली कम्युनिस्ट पार्टीका नेता भीम रावलको टिप्पणी। ओलीकै कारण बलियो कम्युनिस्ट पार्टी बन्न नसकेको जिकिर गर्दै नेकपा फुटेपछि पनि एमालेलाई बलियो पार्टी बनाउन आफूहरू लागेको भनाई। नेपाली कम्युनिस्ट पार्टी मार्फत स्वाधीन नेपाल र समृद्ध नेपालीको सपना पूरा हुने बताउँदै पार्टीले भ्रष्टाचारको अन्त्य गर्ने दावी। नेकपा एमाले सत्ता केन्द्रित राजनीति गरेको भन्दै नेपाली कम्युनिस्ट पार्टीका नेता झलनाथ खनालद्वारा कडा आलोचना। जोसुकैसँग साटघाट गरेर जसरी पनि बालुवाटार पुग्ने प्रवृत्ति एमालेको बाटो भएको भनाई। पटक पटक कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बने पनि क्रान्तिकारी भूमि सुधार हुन नसकेको स्वीकार गर्दै सत्तामा पुगेपछि बिर्सने प्रवृत्ति देखिएको तर्क। मुलुकमा वर्तमान परिस्थितिमा केपी ओलीलाई नै पार्टीको अध्यक्षको रूपमा चयन गर्नुपर्ने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। जेनजी आन्दोलन अघि र पछि केपी ओली नेतृत्वको सरकार र एमालेलाई चौतर्फी घेराबन्दी र बदनाम गर्ने प्रयास भएको आरोप। सडकमा उठेको आवाजका कारणले एमाले आफ्नो नेता परिवर्तन नगर्ने स्पष्टोक्ति। जनताको बहुदलीय जनवादका उत्तराधिकारीका हिसाबले समेत आगामी महाधिवेशनबाट ओली एमालेको अध्यक्ष बन्नुपर्ने जिकिर। आफ्नो छोटो कार्यकालमा स्वास्थ्य क्षेत्रमा अधिकतम सुधारको प्रयास गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। बाजुरामा स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनुपर्ने माग राख्दै ज्ञापन पत्र बुझ्न आएका युवाहरूसँगको छलफलका क्रममा बोल्दै गेटामा आवश्यक स्रोत साधन उपलब्ध गराउन मन्त्रालय प्रतिबद्ध रहेको उल्लेख। बाजुरा जिल्ला अस्पताललाई सुदृढीकरण गर्न केन्द्रले आवश्यक सहजीकरण गर्ने भन्दै सुदूरपश्चिम र कर्णालीलाई उच्च प्राथमिकतामा राखेर नयाँ सरकारले काम गरिरहेको जानकारी। सबै कम्युनिस्टहरू र नेकपा एमालेलाई पनि पार्टी एकता प्रक्रियामा सहभागी हुन नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठको अपिल। पार्टी एकता केवल चुनाव जित्न वा शक्ति आर्जन गर्नका लागि मात्र नभएको भनाई। मुलुकमा सुशासन, समृद्धि र सामाजिक न्यायको एजेन्डा स्थापित हुन नसक्दा जेनजी विद्रोह भएको जिकिर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा कालीकोटको नरहरिनाथ गाउँपालिकाका तत्कालीन उपाध्यक्ष मनशोभा बुढासहित 8 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। कुलो निर्माण गर्दा 19,48,000 रुपियाँभन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै सोमबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरियो। झनै 19,48,488 रुपियाँ दिगो जरिवाना र कैद सजाय माग दावी। सहकारी पीडितहरूद्वारा निरन्तर प्रदर्शन जारी। पीडितहरूले समस्याग्रस्त सहकारी व्यवस्थापन कार्यालयको अगाडि बुद्धनगरमा प्रदर्शनलाई जारी राखे। सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने, रकम हिनामिना गर्नेलाई कारबाही गर्नुपर्ने लगायतका माग। गृहमन्त्री ओमप्रकाश अर्यालद्वारा कञ्चनपुरको दोधारा चाँदनी सुक्खा बन्दरगाह निर्माण स्थलको अनुगमन। निर्माण थालिएको सुक्खा बन्दरगाह अनुगमन गर्दै समयमा नै सम्पन्न गर्न निर्देशन। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी भारतीय पक्षबाट ठेक्का भएर निर्माण व्यवसायीले काम सुरु गरेको जानकारी। गत हप्ताको सुरुमा इन्डोनेसियामा चक्रवाती वर्षाका कारण आएको विनाशकारी बाढीमा परी कम्तीमा 400 भन्दा बढीको मृत्यु, हजारौं मानिसहरू बेपत्ता, सयौं घाइते। साइक्लोन सेनियार आदिले विनाशकारी पहिरो र बाढी निम्ति आउँदा घरहरू बगाउनुका साथै हजारौं भवनहरू डुबानमा। सबैभन्दा बढी प्रभावित सुमात्रा टापुका क्षेत्रहरूमा उद्धारकर्मीहरू परिचालित। बाढी प्रभावित बासिन्दाहरूलाई भेट्दै उद्धारलाई तीव्रता दिन राष्ट्रपति प्रबोवो सुबियान्तोको निर्देशन। नेपालले IESF विश्व स्पोर्ट्स च्याम्पियनसिप 2025 मोबाइल लेजेन्ड्स ब्याङ MLBBमा सहभागिता जनाउने। मङ्सिर 17 देखि मङ्सिर 21 गतेसम्म मलेसियाको कुआलालम्पुरमा प्रतियोगिता आयोजना हुने। विश्वव्यापी रूपमा नै स्पोर्ट्स तीव्र गतिमा लोकप्रिय भइरहेको भन्दै युवा प्रतिभाशाली खेलाडीहरूलाई सक्दो सहयोग गर्ने नेपाल ओलम्पिक कमिटी एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठको प्रतिबद्धता। राजधानीमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत मंगलबार दुई खेल हुने। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बिहान 10:45 बजे हुने पहिलो खेलमा साबिक विजेता जनकपुर बोल्टर्स र चितवन राइनोज भिड्ने। अपराह्न 4 बजे हुने दोस्रो खेलमा पोखरा एभेन्जर्स र कर्णाली एक्स आमने सामने हुने। 8 फ्रेन्चाइज टोलीको सहभागिता रहेको जारी एनपीएलमा अपराजित सुदूरपश्चिम रोयल्स मात्रै 10 अङ्क जोडेर प्लेअफ पुग्ने पहिलो टोली बन्यो।